सो आजको क्लासमा हामी डबल इन्टरसेप्ट फर्म पढ्न गइरहेको छौँ। सो यहाँनिर पहिलो कुरा त यो फिगर बुझौँ है त। सो फिगरमा हामीले यो लाइन होरिजेन्टल लाइन भनेको के हो? एक्स एक्सिस। यो भर्टिकल लाइन भनेको के हो? Y axis. हामीले यहाँनिर इक्वेसन चाहिँ कुन लाइनको निकाल्न खोज्दैछौँ भन्दा एमएन लाइनको निकाल्न खोज्दैछौँ। ओके, अब यो एमएन लाइनले चाहिँ एक्स एक्सिसलाई पनि काटिरहेको रहेछ, वाई एक्सिसलाई पनि के गरिरहेको छ यसले? काटिरहेको छ। एक्स एक्सिसमा चाहिँ कुन पोइन्टमा काटिरहेको रहेछ? ए पोइन्टमा। ओके, सो यो ए पोइन्टलाई चाहिँ हामीले ए कमा जिरो लेट गरेका छौँ भनेपछि यो डिस्टेन्स भनेको कति हुने भयो त? ए हुने भयो। ओके, सिमिलरली यो लाइनले वाई एक्सिसलाई कुन पोइन्टमा काटिरहेको छ? बी पोइन्टमा। र यसको कोअर्डिनेट्स भनेको के भयो त? 0 कमा बी। मतलब यो लाइनको लेन्थ चाहिँ कति भयो त? बी युनिट्स भयो। अब यो लाइनमा चाहिँ कतैपट्टि, कतै anywhere, okay, there is a point P जसको कोअर्डिनेट के छ? X comma y. Okay, so let's write यसको अब हामी डेरिभेसन गर्न गइरहेको छौँ। Let MN be a straight line which cuts x-axis at A. X axis लाई चाहिँ केमा काटेछ अरे? A मा, and y axis at B such that x intercept को भ्यालु कति भयो नानी हो? X intercept is equal to के भयो? OA। OA को भ्यालु कति हुन्छ त? A। Very good. Y intercept भनेको चाहिँ त्यो लाइनले y एक्सिसलाई चाहिँ कहाँनिर काटेछ? OB पोइन्टमा काटेछ, हो कि त? सो त्यो पोइन्ट चाहिँ कति रहेछ त? त्यसको लेन्थ कति रहेछ? B units रहेछ। Then coordinates of A and B के हुने भयो त? आर A को के हुने भयो? A comma 0 and B को के हुने भयो त? 0 comma B respectively. बुझ्यो यो कुरा? अब त्यस पछाडि हामीले के थाहा छ भने एउटा कुनै पनि एउटा लाइन स्ट्रेट लाइन छ भने यो PA को स्लोप र PB को स्लोप बराबर हुन्छ, हुँदैन त? यो स्ट्रेट लाइनले कोलिनियरिटीको कन्डिसन सेटिस्फाई गर्छ कि गर्दैन त? सो कोलिनियर प्रुफ गर्नको लागि हामी के गर्छौँ त? स्लोप निकाल्छौँ। कि त हामीले AB को स्लोप निकाल्ने, त्यसलाई AP सँग इक्वेट गरिदिने, कि त PA को स्लोप निकालिदिने, त्यसलाई केसँग? PB को स्लोपसँग इक्वेट गरिदिने। त्यसबाट हामीले सजिलैसँग के गर्न सकिन्छ त? इक्वेसन निकाल्न सकिन्छ। त्यसबाट हामीले स्लोप निकाल्छौँ, स्लोपलाई इक्वेट गरिसकेपछि के गर्न सकिन्छ त? इक्वेसन निकाल्न सकिन्छ। अब let P x comma y be any point on line AB. AB पोइन्टमा चाहिँ, AB लाइनमा चाहिँ कुनै पनि एउटा पोइन्टमा चाहिँ के रहेछ? पोइन्ट P रहेछ, जसको कोअर्डिनेट कति रहेछ त? X, y। अब हामीलाई स्लोप अफ AP निकाल्न सक्छौँ हामीले, सक्छौँ कि सक्दैनौँ? AP भनेपछि यसलाई x1 y1 मान्न सक्यो, यसलाई x2 y2 मान्न सक्यो। के हुन्छ फर्मुला? y2 minus y1 हुन्छ कि त? Y2 भनेपछि y minus 0 divided by x minus a भयो कि भएन? यो भनेको simply y divided by x minus a भयो। अगेन अब स्लोप अफ के निकाल्छौँ? अब हामी स्लोप अफ PB निकाल्छौँ। PB निकाल्दाखेरि कुनै एउटालाई के मानिदिने? x1 y1 मानिदिने, अर्कोलाई के मानिदिने? x2 y2। कुनलाई x1 y1 मानिदिने त? ल अब x1 y1 x2 y2 भनेपछि y2 minus y1 भनेको b minus y divided by के हुने भयो त? 0 minus x। यो भनेको कति भयो त? B minus y divided by minus x भयो। ल यति भयो। अब यहाँनिर के छ त भन्दाखेरि भने यो AP र PB को स्लोप त के हुन्छ? सेम हुन्छ कि हुँदैन त? हो। अब हामी त्यो दुईटालाई के गरिदिन्छौँ? इक्वेट गरिदिन्छौँ। Since A comma P and B are के हो त?
कोलिनियर हो कि होइन यो? अब मैले के गर्न सक्छु? Slope of AP equals to slope of PB गर्न सक्छु। कति हुन्छ स्लोप अफ एपी भनेको कति छ? Y divided by x minus a equals to b minus y divided by minus x। यसले यसलाई मल्टिप्लाई गर्नु कति हुन्छ त? माइनस एक्स why भयो। अब यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो कि परेन? सो एक्स माइनस एले केलाई मल्टिप्लाई गर्नु पर्यो? बी माइनस वाइलाई मल्टिप्लाई गर्नु पर्यो। अब गर्दा कति हुन्छ चेक गरौँ है। सो माइनस एक्स why भयो। अब एक्सले बीलाई गर्दा कति हुन्छ त? एक्स बी होइन? एक्सले वाइलाई गर्दा कति भयो त? माइनस एक्स why भयो। एले बीलाई गर्दा कति भयो त? माइनस एबी। अनि एले एक्स वाइलाई गर्दा कति हुन्छ त? प्लस के हुन्छ? एवाई हुन्छ। ओके, अब यहाँनिर के काटिने कुराहरू छन्? के छ काटिने भन त यसमा? माइनस एक्स why minus x Y काटियो काटिएन? सो यसलाई र यसलाई हामीले काट्न सक्यो। अब के गर्नु त भन्दाखेरि भने यहाँ एक्सबी रहेछ, यहाँ एवाई रहेछ, माइनस एबी रहेछ, हो कि होइन त? अब 0 equals to XB minus AB plus AY छ कि छैन? अब एबीलाई मैले यता ल्याउन सक्छु। AB is equal to XB plus AY भयो। यसलाई अलिकति पोजिसन चेन्ज गरिदिन्छु है। XB plus AY is equal to AB लेख्न सकेँ मैले। अब dividing by yes AB on both sides। अब के हुने भयो त? XB by AB plus AY by AB is equal to AB by AB। Or B र बी काट्यो, एक्स बाई ए भयो कि भएन त? प्लस why by be भयो कि भएन त? Is equal to 1 भयो कि भएन त? So which is the required equation of straight line in double intercept form. Okay, अब हामीले यो कुरा त बुझ्यौँ होइन, यो डबल इन्टरसेप्ट फर्म भन्ने त हामीले यो डिराइभ गर्ने कुरा बुझ्यौँ। अब यसलाई एप्लाई गर्न पनि सिकिहालौँ ल एउटा क्वेसन। सो बेसिकली हामीलाई चाहिँ फर इक्जाम्पल एउटा यसरी ग्राफ दिएको छ। ओके, ग्राफमा चाहिँ एउटा स्ट्रेट लाइन छ अरे। यो स्ट्रेट लाइनले चाहिँ 1 2 यहाँ 3 युनिट्समा काटेको छ अरे। कति युनिट्समा काटेको छ अरे? 3 युनिट्स। यहाँ 1 2 यहाँनिर यहाँ पनि कति युनिट्समा काटेको रहेछ? 3 युनिट्समा काटेको रहेछ। यो पनि 3 भयो। भनेपछि यसबाट हामीलाई एक्स इन्टरसेप्ट भनेको ए हो कि होइन त? कति रहेछ? 3 रहेछ। Why intercept भनेको पनि कति रहेछ यहाँनिर? वाइ इन्टरसेप्टलाई केले रिप्रेजेन्ट गरिन्छ? बीले। त्यो पनि 3 रहेछ। सो हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन के छ त? X by A plus y by B equals to 1 छ कि छैन? सो यसको x by 3 plus y by 3 equals to 1 भयो। एलसिएम कति भयो यिनीहरूको? 3। X plus y is equal to 1, therefore x plus y equals to 3। यसरी इक्वेसन अफ स्ट्रेट लाइन निकाल्न सकिँदो रहेछ कि रहेनछ त? कि त हामीलाई डाइरेक्टली एक्स इन्टरसेप्ट यति कि त why intercept यति भनेर दिएको हुन्छ। ओके, अब अर्को कन्डिसन चाहिँ कस्तो खालको हुन सक्छ त भन्दाखेरि स्ट्रेट लाइनले त यसरी पनि त काट्न सक्छ नि त। यो एक्स एक्सिस हो, यो why axis हो, 1 2 3 4, यो -4 भयो कि भएन त? यहाँ कति भयो त? यो 1 2 3 4 5 छ अरे, -5 भयो कि भएन त? अब यस्तो कन्डिसनमा चाहिँ ए को भ्यालु कति हाल्नु पर्यो? -4। बी को भ्यालु कति हाल्नु पर्यो? -5। ओके, अनि त्यो भ्यालु हालिसकेपछि फेरि हामीले के गर्न सक्ने रहेछौँ? इक्वेसन निकाल्न सक्ने रहेछौँ। चेक गरौँ ल, यहाँनिर यसलाई रिप्लेस गरौँ। ए को भ्यालु कति हाल्नु पर्यो अरे यहाँ? -4 हाल्नु पर्यो। ओके होइन त्यो कन्डिसनमा? अनि बी को भ्यालु कति हाल्नु पर्यो त? -5, -5 हाल्नु पर्यो। अब -4 र -5को एलसिएम कति हुन्छ? कति हुने भयो? -20 हुने भयो कि भयो नि त? सो -20 लेख्न सक्यो। अब के हुन्छ? X into 5 5x, 4 into y 4y भयो कि भयो नि त? Is equal to -20। अब यहाँनिर मैले के रिप्लेस गर्नु पर्यो? Or 5x plus 4y equals to कति हुने भयो त? -20। Therefore 5x plus 4y plus 20 equals to 0 is the equation of Straight line. Understood?